नमस्कार, हजुरहरूलाई पुस 29 गतेको हट स्काई न्यूज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 15 फटाफट समाचार। रासोपा सभापति रवि लामिछानेको न्यायिक हिरासतमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई काठमाडौँ जिल्ला अदालतले न्यायिक हिरासतमा पठाएको छ। काठमाडौँ जिल्ला अदालतमा लामिछानेको बयान सकिए पनि थुनचेक बहस नभएकाले न्यायिक हिरासतमा पठाइएको हो। काठमाडौँ जिल्ला न्यायाधीश महादेव प्रसाद अधिकारीको इजलासले लामिछानेलाई न्यायिक हिरासतमा पठाएको हो। सरकारी सम्पत्ति फिर्ता भएको घटनामा मुद्दा नचल्न सक्छ, महान्यायाधीश वक्ता बडाल। महान्यायाधीश वक्ता रमेश बडालले राष्ट्र पीडित भएका ठगीका घटनामा सम्पत्ति फिर्ता भएको मुद्दा नचल्ने निर्णय हुन सक्ने बताएका छन्। राज्यको सम्पत्ति फिर्ता आइसकेको अवस्थामा मुद्दा चलाउनुको कुनै अर्थ नहुने भन्दै उनले यस्तो अवस्थामा अनुसन्धान टुङ्ग्याउनु उचित हुने बताएका हुन्। राज्य नै पीडित भएको घटनामा सम्पत्ति फिर्ता भएपछि बिगो शून्य भएको कयौं उदाहरण छन्। बिगो शून्य भएको अदालतले नै सफाई दिने गरेको छ। राष्ट्रपतिलाई वार्षिक प्रतिवेदन बुझाएपछि आयोजित पत्रकार सम्मेलनमा उनले भने, बिगो शून्य हुने अवस्थामा मुद्दा दायर गर्नुको कुनै अर्थ हुँदैन। न्यायपालिकाले अघि सारेको दृष्टिकोणको आधारमा यस्तो नीति लिएको हो। शुक्लाफाटाको विस्थापितको समस्या समाधान आयोगले वन मन्त्रीलाई बुझायो प्रतिवेदन। वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरी समक्ष शुक्लाफाटा राष्ट्रिय निकुञ्ज विस्थापितहरूको समस्या समाधान आयोग 2081 ले प्रतिवेदन बुझाएको छ। समितिका अध्यक्ष जयानन्द पनेरूले आइतबार मन्त्रालयमा उक्त प्रतिवेदन मन्त्री शाहीलाई बुझाएका हुन्। सरकारले गत 2 असोजमा मन्त्री परिषद 3 महिनाको कार्यविधि तोकी सो आयोग गठन गरेका थिए। चिसापानी जंगलघाट मंगलसेन सडक प्रचार धेरै, काम सुस्त। अछामको पञ्चायतकालीन नेता हरिप्रसाद भण्डारीले कैलालीको चिसापानी जंगलघाट मंगलसेन सडकको अवधारणाको विकास गर्दै 2024 साल चैत 24 गते सोही सडकबाट सदरमुकाम मंगलसेनसम्म जीप बोकेर पुर्याए। करिब 57 वर्ष अघि तराईसँग पहाड जोड्ने छोटो दूरीको बाटो छिटो बन्नुपर्छ भन्ने सन्देश दिन 2028 सालमा अछाम जिल्ला पञ्चायतको सभापति भण्डारीले कैलालीसँग सीमा जोडिएको भारतको तिकुनियाबाट जीप बोकेर मंगलसेन पुर्याएका थिए। गाउँ-गाउँमा बाजागाजा सहित खुसियाली मनाउँदै र काँधमा गाडी बोक्दै श्रमदान गर्दै मंगलसेनमा झण्डै 57 वर्ष अघि जीप पुर्याएको थियो। अध्यादेशबाट ल्याउने विधेयकको विरोध गर्छौं, माओवादी प्रमुख सचेतक पाण्डे। नेकपाका प्रमुख सचेतक हितराज पाण्डेले सरकारले अध्यादेश मार्फत विधेयक ल्याउने कुराको पार्टीले विरोध गर्ने बताएका छन्। आइतबार सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रमुख सचेत पाण्डेले संसद मार्फत नै सरकारले विधेयकका कामहरू अगाडि नबढाए विरोध गर्ने बताएका हुन्। अध्यादेश मार्फत ल्याएका विधेयकहरू जनताको हितमा नहुने र जनताको आवाज सम्बोधन गर्न नसक्ने पनि बताए। सकियो नेपाल भारत संयुक्त व्यापार मञ्चको दोस्रो बैठक, अर्को बैठक दिल्लीमा। काठमाडौँको चन्द्रगिरीमा आयोजित नेपाल भारत संयुक्त व्यापार मञ्चको दोस्रो बैठकमा लगानी र व्यापारमा दुवै देशले एकअर्कालाई सहयोग गर्ने सहमति भएको छ। बैठकमा सहभागी दुवै देशका प्रतिनिधिहरूले व्यापारमा देखिएका समस्या समाधान गर्न सहकार्य गर्ने प्रतिबद्धता पनि जनाए। दुई देशबीचको आर्थिक र व्यावसायिक सम्बन्धलाई अझ प्रगाढ बनाउने उद्देश्यले भएको बैठकमा नेपाल र भारतको प्रतिनिधिहरू सहभागी थिए। सो बैठक नेपाल भारत वाणिज्य सचिव स्तरीय बैठकले अङ्गकै रूपमा आयोजना गरिएको थियो। केयुको भिसीका लागि 17 जनाले दिए आवेदन। काठमाडौँ विश्वविद्यालयको उपकुलपतिका लागि 17 जनाले आवेदन दिएका छन्। उपकुलपति छनौट समितिका अनुसार 17 जनाले आवेदन दिएका छन्। आवेदन दिनेहरूको नाम भने सार्वजनिक गरिएको छैन। छनौट समितिका अनुसार 17 जना मध्येबाट 10 जनाको सर्टलिस्ट सार्वजनिक गरिनेछ। त्यसपछि 10 जनाको अन्तर्वार्ता पनि हुनेछ। अन्तर्वार्ता भएपछि 3 जनाको नाम सिफारिस गर्छौं, छनौट समितिका संयोजक पूर्व उपकुलपति सुरेश राज शर्माले भने। प्रधानमन्त्रीको बोलीले गठबन्धनमा समस्या हुँदैन, लेखराज भट्ट। नेकपा एमालेका सुदूरपश्चिम इन्चार्ज एवं केन्द्रीय सचिव लेखराज भट्टले प्रधानमन्त्रीले पार्टीको बैठकमा बोलेको कुराले गठबन्धनमा तलमाथि नहुने दावी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले हालै सम्पन्न पार्टीको केन्द्रीय कमिटिको बैठकमा संविधान संशोधन 2087मा गर्ने अभिव्यक्ति दिएपछि गठबन्धनमा खटपट हुने चर्चा चलेका बेला सचिव भट्टले कुनै समस्या नहुने बताएका हुन्। एमाले सुदूरपश्चिम प्रदेश कमिटिले गरेको निर्णय सार्वजनिक गर्न पार्टीको प्रचार तथा प्रकाशन विभागले धनगढीमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै भट्टले प्रधानमन्त्री ओलीले राष्ट्रिय सभामा 2/3 बहुमत नभएको सन्दर्भलाई लिएर उक्त कुरा बोलेको उल्लेख गरे। क्यालिफोर्नियामा डढेलो, कम्तीमा 16 जनाको मृत्यु। अमेरिकाको क्यालिफोर्निया राज्यमा फैलिएको डढेलो अझै नियन्त्रणमा आउन सकेको छैन। डढेलोका कारण कम्तीमा 16 जनाको ज्यान गएको विभिन्न सञ्चार माध्यमहरूले जनाएका छन्। हालसम्म 38,000 एकरभन्दा धेरै क्षेत्रमा डढेलो फैलिएको छ। अधिकारीहरूका अनुसार डढेलोको 12,000 भन्दा बढी घर तथा अन्य संरचना जलिसकेको छ। प्यालिसेड्स, इटन, केनेथ र हर्स्टमा डढेलो नियन्त्रणमा ल्याउने प्रयास भइरहेको अमेरिकी सञ्चार माध्यमहरूले जनाएका छन्। दलित आयोगका अध्यक्षले भने 4 वर्षमा 12 सचिव बेहोरिसके। संवैधानिक आयोगहरूमा सचिव तथा कर्मचारीका कारण प्रभावकारितामा प्रश्न उठ्ने गरेको ती आयोगका पदाधिकारीले बताएका छन्। उच्च पदस्थ कर्मचारीको छोटो समयमा नै सरुवा हुँदा समस्या हुने गरेको आयोगका अधिकारीले बताए। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको आइतबारको बैठकमा राष्ट्रिय दलित आयोगका अध्यक्ष देवराज विश्वकर्माले आफ्नो 4 वर्षे कार्यकालमा 12वटा सचिव सरुवा भएको अनुभव सुनाए। कृषि मन्त्री अधिकारी भन्छन्, अनुदान दुरुपयोग गरिएको भेटिए कारबाहीको दायरामा ल्याइन्छ। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले अनुदान दुरुपयोग गरेको भए कारबाही गरिने बताएका छन्। आइतबार 6 महिनाको अवधिमा आफूले गरेको गतिविधि सार्वजनिक गर्ने क्रममा मन्त्री अधिकारीले अनुदान दुरुपयोग हुन नदिने बताएका छन्। उनले कृषि तथा पशुपन्छी विकास मन्त्रालयबाट पछिल्लो 5 वर्षमा 1 खर्ब 7 अर्ब 66 करोड 27 लाख 89 हजार रुपियाँ कृषि अनुदानमा खर्च भएको जनाएका छन्। मन्त्री अधिकारीले आर्थिक वर्ष 2076-77 देखि 2080-81 सम्म कृषि तथा पशुपन्छी विकास मन्त्रालयबाट अनुदान लाने कृषि सहकारी, कृषि समूह तथा कृषि फर्महरूका नाममा सार्वजनिक गरेका हुन्। ऊर्जा मन्त्रालयलाई घिसिङको जवाफ, मेरो नियुक्ति रद्द विविध सम्मत हुन्न। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आफ्नो नियुक्ति रद्द गर्ने विषय कानून सम्मत नहुने जवाफ ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई दिएका छन्। मन्त्रालयले पुस 22मा सोधेको स्पष्टीकरणको आइतबार जवाफ दिँदै घिसिङले आफ्नो नियुक्ति रद्द कानून सम्मत नहुने बताएका छन्। तपाईको नियुक्ति पत्र रद्द किन नगर्ने भनी मन्त्रालयले सोधेको प्रश्नको जवाफमा घिसिङले भनेका छन्, कार्य सम्पादन विवरणमा तोकिएको लक्ष्य अनुरूप 98.99% अङ्क प्राप्त हुने गरी नतिजा तथा कार्य प्रगति हासिल भएको अवस्थामा नियुक्ति पत्र रद्द गर्ने भन्ने विषय आफैमा विविध सम्मत नहुने बेहोरा समेत निवेदन गर्दछु। कांग्रेस नेता साउद भन्छन्, संसद नबोलाएर अध्यादेश मार्फत कानून बनाउँदा प्रश्न उठ्यो। कांग्रेस केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य एनपी साउदले कांग्रेस र एमाले सरकारले अध्यादेश मार्फत कानून बनाउनु सकारात्मक पक्ष नभएको बताएका छन्। रिपोर्टर्स क्लब नेपाल बुटवलमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा पूर्व परराष्ट्र मन्त्री समेत रहेको साउदले सरकार बहुमतको हुँदा पनि संसद बैठक नचलाएर अध्यादेश मार्फत कानून बनाउँदा चौथरी प्रश्न उठेको बताएका छन्।